बिहिबार राति टोटनह्यामको घरेलु मैदानमा चेल्सीले लज्जास्पद पराजय बेहोर्दै नयाँ वर्षको दुखद सुरुवात गर्यो। जारी सिजन उत्कृष्ट लयमा रहेको चेल्सीको पोस्टमा टोटनह्यामले 5 गोल गर्न सफल हुँदा चेल्सीले 3 गोल मात्र गर्न सक्यो। टोटनह्यामका लागि ह्यारी केनले 2 गोल गर्दा डेनी रोज, टाउनसेन्ड र नासिर चार्लीले एक एक गोल गरे। चेल्सीका तर्फबाट डिएगो कोस्टा, इडेन हाजार्ड र कप्तान जोन टेरीले गोल गरे। यता बिहिबारे भएको खेलमा दोस्रो स्थानमा रहेको म्यान्चेस्टर सिटीले सन्डरल्यान्डलाई 3-2 गोलले हराउँदै चेल्सीसँगको अंक दूरी बराबर गरेको छ। सिटी र चेल्सीको समान 20 खेलबाट 46-46 अंक रहे पनि गोल अन्तरका आधारमा चेल्सी अगाडि छ। घरेलु मैदान इतिहाद रंगशालामा सन्डरल्यान्डलाई हराउन सिटीका लागि याया टुरे, स्टेफेन जबोटिक र फ्र्याङ्क ल्याम्पार्डले एक एक गोल गरे। यस सिजन म्यान्चेस्टर सिटीमै रहने पक्का भएपछिको पहिलो खेलमा ल्याम्पार्डले गोल गर्न सफल भए। सन्डरल्यान्डका लागि रोडवेल र जोन्सनले एक एक गोल गरे पनि टोलीलाई हारबाट जोगाउन सकेनन्। बिहिबारे भएका अन्य खेलहरूमा तेस्रो स्थानको म्यान्चेस्टर युनाइटेडले स्टोक सिटीसँग एक एक गोलको बराबरी खेल्यो। लिभरपुलले पनि लेस्टर सिटीसँग दुई दुई गोलको बराबरी खेल्दा आर्सनल भने साउथह्याम्पटनसँग 2-0 गोलले पराजित भयो।